जनताको बीचमा गरेका कुराहरू जनतासँग सल्लाह गरेर हामी यो काम गर्ने, यो कामको लागि केन्द्र सरकारमा प्रेसर गर्ने भन्ने धेरै आयोजनाहरू, योजनाहरू र नीतिगत रूपले पनि नीतिगत सुधारका लागि बोल्नुपर्ने कुराहरू बाँकी रहँदा रहँदै पनि हामी समयभन्दा अगावै बाहिरिनु परेको कारणले पार्टीले पनि मलाई फेरि पनि संसदीय जिम्मामा पठाउन खोजेकोले र यहाँका जनताहरूले पनि तारा लामाले नै फेरि निर्वाचित हुनुपर्छ भन्ने मान्यताको बिचमा मैले उम्मेदवारी हो र मैले उम्मेदवारी दिइरहँदा यहाँ कञ्चनपुरमा मेरो अनुभवलाई र मैले गरेको कामहरूलाई अझ दक्षताका साथ अगाडि बढाउनको लागि यो कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 1 को हरेक समस्यालाई केन्द्रमा र सम्बन्धित सरोकारवाला ठाउँहरूमा उठान गर्नको लागि।